के छ साथीहरू, दिन सबैको आउँछ भनेको यही होला होइन? हिजो टिकटकलाई साह्रै हेप्ने क्या, टिकटकैहरूको त के हो र, टिकटक त सस्तो लोकप्रियता हो होइन, यो त एकदमै केही काम नलाग्ने प्लेटफर्म हो भन्ने मान्छेहरू आज हामी टिकटकमा छौँ है, टिकटकमा हामीलाई फलो गर्नु है भनेर नेतादेखि लिएर कलाकारदेखि लिएर पत्रकारदेखि लिएर समाजसेवी सबैले टिकटक आइडी त त्यहाँ देखिरह्यो त। भनेपछि सबै प्लेटफर्मको आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नो महत्त्व हुन्छ। त्यसरी कसैलाई गाली गर्नु हुँदैन भन्ने कुरो एउटा उदाहरण पनि हो क्या। आज सरकारले अरू प्लेटफर्म बन्द गरिदिएपछि टिकटकमा आइयो नि त होइन। त्यही भएर सबै प्लेटफर्मलाई सदुपयोग गर्नुपर्छ, उनीहरूलाई राम्रोसँग चलाउनुपर्छ, सबैलाई इज्जत गर्नुपर्छ भन्ने कुरा हो क्या। कुरो बुझ्यो बुझ्यो नि त होइन। अब आज टिकटक खुल्ला छ, हामी सबै टिकटकमा छौँ, सबैलाई टिकटकमा स्वागत छ होइन। टिकटक कसैको पेवा पनि होइन र टिकटकमा सबै नराम्रा मात्र हुन्छन् भन्ने पनि छैन, राम्रा पनि हुन्छन् है। जहीँ राम्रो नराम्रा भेटिन्छन् तपाईँ हामी राम्रो गर्नु पर्यो भन्ने कुरा हो। र यो सरकारले यो सामाजिक जुन सञ्जालहरूलाई बन्द गरेको छ, यो चाँडै नै खोल्छ, खोल्नु पनि पर्छ भन्ने कुरा हामीलाई हो होइन। त्यही भएर
ओ टिकटक कति बोलेको
होइन हिजो क्या पुरा ए टिकटकै टिकटक टिकटकै भने त्यस्तो होइन नि त होइन। प्लेटफर्मको त आफ्नो आफ्नो सबैको महत्त्व छ रहेछ नि त, छ नि त, हुन्छ नि त होइन। दिन त घुमिफिरी घुमिफिरी पनि आयो नि त, आएन भने त आयो नि त होइन। मैले भन्नु खोजेँ हिजो टिकटकमा टिकटक चलाउने मान्छेहरूलाई खासै राम्रो नजरले हेर्दैन थिएँ क्या, ए उहाँ टिकटकै हो भन्ने, त्यो होइन होइन। टिकटक भनेको पनि एउटा सामाजिक सञ्जाल हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या, त्यो कुरो हो नि त। त्यही भएर त्यहाँबाट पनि आफ्ना प्रस्तुतिहरू, आफ्ना कलाहरू, आफ्ना सन्देशहरू, आफ्ना समाचारहरू प्रक्षेपण गर्न सकिन्छ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। त्यही भएर सबैलाई सम्मान गरौँ, सबैको उचित मूल्याङ्कन हुन्छ, दिन सबैकै आउँछन्। र यो खोइ त अब सामाजिक सञ्जालहरू त दर्ता भइसकेका छन् भन्ने कुरो पनि सुनिरहेको छ। अब यो कुरो के हो, सरकारले अब के हो होइन, प्रश्न पार्नु पर्यो। यहाँ त सरकारको उल्टै विरोध हुने काम भइरहेछ देखिरहेको छु। सरकारले राम्रो गर्न खोजेको छ तर यहाँ नराम्रो भइरहेको देखिरहेको छु होइन। के हो खासमा कुरोकानी चाहिँ, यो त सामाजिक सञ्जालहरू सबै दर्ता भइसकेका हुन्, सरकारले चाहिँ उही त्यो मोनिटरिङ मात्रै गर्न चाहिँ आफ्नो हातमा पाउनु पर्यो भनेर माग गरेको भन्ने कुरा के के आएको छ। जस्तो भयो भने बन्द नगरौँ, यसलाई चट्टसँगले नियम बनाएर यसलाई नियमन निकायहरू खडा गरेर गरौँ होइन। यसले धेरैको रोजीरोटी जान्छ होइन। अब हामीलाई मात्र गाली गरेर हुँदैन होइन, हामी त एउटा सामान्य मान्छे हौँ। अब धेरै हस्तीहरूको यहाँ रोजीरोटी गइरहेछ, सञ्चार माध्यमदेखि लिएर विभिन्न खालका मान्छेहरूको यहाँ त दैनिकी जीवनमा प्रभाव पारिरहेको छ, हो कि होइन? कमसेकम रेमिटेन्सदेखि दोस्रो चिज नेपालमा केही भित्रिन्थ्यो भने यही सामाजिक सञ्जालबाट अलिअलि डलर भित्रिन्थ्यो क्या। त्यही भएर यसलाई हामीहरूले जोगाउँ, यसलाई हामीहरूले बचाउँ होइन, कसरी सकिन्छ। अनि सरकार अलिकति थोरै संवेदनशील हुनु पर्यो भन्ने कुराहरू हो। सामाजिक सञ्जाल बन्द गर्न हतार धेर नगरौँ, योसँग जोडिएका धेरै कुराहरू छन् होइन। सबै उड्दियो भने, सबै त्यहाँ खेर गयो भने भोलि फेरि यो बनाउनको लागि धेरै समस्या पर्छ, धेरै गाह्रो पर्छ। त्यही भएर हतार निर्णय नगरौँ होइन। अनि अर्को कुरो, सरकारका मान्छेहरूले चाहिँ फेरि अनि सरकारका गतिविधिहरू त यही सामाजिक सञ्जालबाटै दिइरहेछन् भन्ने कुरो पनि आइरहेछ, हामी पनि हेर्न पाइरहेका छौँ। भट्टाभट स्टेटस आइरहेछ सरकारहरूको होइन, कुराहरू देखिरहेको छौँ हामीहरूले। त्यही भएर यसलाई सदुपयोग गरौँ है। हस् त, जय होस्, सबैको जय होस्, टिकटकको पनि जय होस्, सबै प्लेटफर्मको जय होस्।
जय टिकटक।
नागरिकले आफ्नो स्वतन्त्रताको हक पाउनुपर्छ, बोल्न पाउनुपर्छ,
पाउनुपर्छ, पाउनुपर्छ, राइट टु स्पिक।
आफ्नो चाहनाहरू अभिव्यक्त गर्न पाउनुपर्छ। गलत भए, चित्त नबुझे, नकारात्मक कुराहरू आए त्यसले त नियामक निकायले त्यसलाई त जे जे गर्न मन छ गरे भइगयो नि होइन। त्यो त होला नि त त्यो तरिकाहरू। अहिलेको लागि चाहिँ यति भन्दै है, अब फोकटे अहिले कुरा गर भन्नुहुन्छ होला, फोकटे कुरो भयो भने फोकटे कुरो होस्, सबैलाई जय होस् भन्दै अहिलेको लागि बिदा हुन्छु। जय नेपाल।